नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट र मेरो व्यक्तिगत युट्युब च्यानल कोरियन टिचर नवराज कार्की मार्फत यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। र म तपाईहरूलाई आज यो हाम्रो नयाँ EPS topic बुकको लेसन 22, 22 च्याप्टरमा रहेको यो 정보 र 문화लाई नेपालीमा ट्रान्सलेट गरेको आफ्नो स्क्रिन सेयर मार्फत यहाँहरूलाई युट्युबमा भिडियो राख्दैछु। र तपाईहरूलाई यो पुरानो, योभन्दा अगाडिको, चेन्ज हुनुभन्दा अगाडिको बुकमा पनि के थियो भनेर तपाईँले हेर्न सक्नुहुनेछ। र योभन्दा अघिल्लो पुरानो बुकको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो, यहाँबाट एउटा न एउटा क्वेसन आउँथ्यो र तपाईँले यसको चित्र यसरी देखाइएको छ, यो पनि देखाउँछु। र अहिले चाहिँ हामी माथि जाउँ है त। यो अहिलेको नयाँ EPS topic बुकमा 정보मा के छ र पुरानोमा के छ यो देखिहाल्नुहुन्छ। यो पुरानोको हो, नयाँमा के छ माथि जाउँ ल। हामी हेर्छौँ। ओके, औषधिलाई 약 होइन, 의약품, 약품, 약제 भन्छ। यो तपाईँलाई माथि सिमिलर मिनिङ अहिले देखाउने छु, अहिले चाहिँ हेरौँ ल। 의약품 भनेको औषधि, के हो अरे औषधि, 구입 भनेको खरिद अथवा किन्ने भनेको छ, 구입하다 अनि 사다 होइन, अनि 구매하다 भनेको खरिद गर्नु, किन्नु गर्नु छ। औषधि खरिदको बारेमा तपाईँलाई देखाइएको छ, हेरौँ ल। 병원에서 हस्पिटलबाट 처방 받은 भनेको सिफारिस पाएको, डक्टरले दिने औषधिको लागि दिने प्रिस्क्रिप्सनलाई चाहिँ 처방전 भन्छ है त। ओके, सिफारिस 받은 पाएको, 약은 भनेको औषधि चाहिँ, 약국에서 भनेको औषधि पसलबाट, यसलाई 약국에서 भनेको औषधि पसलबाट, 사야 합니다 भनेको किन्नु पर्छ। 처방전을 सिफारिसलाई, डाक्टरले दिएको प्रेस्क्रिप्सनलाई 가지고 लिएर 약국에, यसलाई 약국에 भनेको औषधि पसलमा 가면 गयो भने 약사가 औषधि पसलेले 처방전에 सिफारिसमा अथवा प्रेस्क्रिप्सनमा 적힌, यसलाई 적힌 लेखिएको 약을 औषधि अथवा औषधिलाई अनि 조제해 주고 भनेको तयार पारेर 복용, 복용 भनेको सेवन गर्ने 방법을 तरिकालाई 알려줍니다 भनेको बताइदिन्छ अथवा जानकारी गरिदिन्छ भन्छ है त। ओके, हेरौँ। 약사가 औषधि पसलेले 주는 दिने 약 औषधि 봉투에는 झोलामा अथवा पोकोमा 환자의 बिरामीको 이름과 नाम र 나이 उमेर 약의 औषधिको 명칭과 नाम र 복용법 सेवन गर्ने तरिका 주의사항 होसियारीको विवरण अथवा अवस्था 그리고 त्यसपछि र 약사와 औषधि पसले र 약국의 औषधि पसलको 대한 बारेमा, 에 대한 भनेको बारेमा 정보 जानकारी 등이 आदि 적혀 लेखिएको 있습니다 भनेको हुन्छ, लेखिएको हुन्छ भन्छ है त। 간단한, 간단한 भनेको सामान्य, 의약품은 भनेको औषधि चाहिँ 의사의 डक्टरको, 의사의 भनेको डक्टरको 처방전이 सिफारिस 없어도 नभए पनि 약국에서 औषधि पसलबाट 직접 आफै 구입할 수 있습니다, किन्न सकिन्छ। फेरि यसलाई एकपटक माथिबाट हेरौँ ल साथी। हेरौँ। 의약품 भनेको औषधि, 약 भनेको नि औषधि, 구입 भनेको खरिद है। ओके। 병원에서 हस्पिटलबाट अथवा अस्पतालबाट 처방받은 सिफारिस पाएको 약은 औषधि चाहिँ 약국에서 औषधि पसलबाट 사야 합니다, किन्नु पर्छ। यहाँ 구입 र 사다 यहाँ दुईटा यहीँ भएछ, यहीँ भएको छ। Okay, similar meaning. 처방전을 सिफारिसलाई अथवा सिफारिस पत्रलाई 가지고 लिएर 약국의 औषधि पसलमा 가면 गयो भने 약사가 औषधि पसलेले 처방전의 सिफारिसमा 적힌 लेखिएको 약을 औषधि अथवा औषधिलाई 조제해주고 तयार पारेर 복용 सेवन गर्ने 방법을 तरिकालाई अथवा विधिलाई 알려줍니다 बताइदिन्छ अथवा जानकारी गरिदिन्छन्। 약사가 औषधि पसलेले 주는 दिने 약 औषधि 봉투에는 झोलामा चाहिँ 환자의 बिरामीको 이름과 नाम र 나이 उमेर 약의 औषधिको 명칭과 नाम र 복용법 सेवन गर्ने तरिका 주의사항 होसियारीको विवरण 그리고 र अनि त्यसपछि 약사와 औषधि पसले र 약국의 औषधि पसलको 대한 बारेमा 정보 जानकारी 등이 आदि 적혀 लेखिएको 있습니다 भनेको हुन्छ। 간단한 भनेको सामान्य 의약품은 औषधि चाहिँ 의사의 डाक्टरको अथवा डाक्टरको 처방전이 सिफारिस चाहिँ अथवा प्रेस्क्रिप्सन चाहिँ 없어도 नभए पनि 약국에서 औषधि पसलबाट 직접 आफै 구입할 수 있습니다 किन्न सकिन्छ भन्छ। यो चाहिँ 약 봉투 भनेको झोलाको औषधि है त। ओके, फेरि हामी तल हेर्नेछौँ। यसलाई मा अट्छ कि? ओके, हेरौँ ल। 약을 औषधि 사고 싶은데 किन्न मन छ तर अथवा चाहिएको छ तर 약국이 औषधि पसल चाहिँ 문을 닫았으면 भनेको बन्द भयो भने अथवा ढोका लाग्यो भने 어떻게 해야 할까요? के कसो गर्नु पर्छ त अथवा गर्नु पर्छ। 이때는 यो बेला चाहिँ ओके, 휴일 지킴, ओके, 지킴이 약국 भनेको बिदामा खोलिने औषधि पसललाई 휴일 지킴이 약국 भन्छ है त। ओके, साइट वेबसाइट चाहिँ यति यति मेसो गरेर ओके लाई 찾아보면 खोजी हेर्यो भने, 됩니다 भनेको हुन्छ। 늦은 밤에 ढिलो राति अथवा राति, 문을 여는 खोलिने औषधि पसल, राति खोलिने औषधि पसल, 약국이나 भनेको पसल वा है, औषधि पसल वा, 휴일이나 बिदा अथवा, 주말에도 सप्ताहन्तमा पनि, 문을 여는 खोलिने औषधि पसल, 약국은 भनेको औषधि पसललाई, 지역별 क्षेत्र अनुसार, 시간대별로 समय अनुसार, 손쉽게 सजिलो गरी, 검색할 수 있습니다 खोज्न सकिन्छ भन्छ। फेरि यसलाई एकपटक हेरौँ ल। 약을 사고 싶은데 औषधि किन्न मन छ तर अथवा औषधि चाहिएको छ तर, 약국이 औषधि पसल, 문을 닫았으면 औषधि पसल चाहिँ बन्द भयो भने, 어떻게 के कसो 해야 할까요 गर्नुपर्छ। 이때는 यो बेला चाहिँ, 휴일 지킴이 약국 भनेको बिदामा खोलिने औषधि पसल। के हो रे? 휴일 지킴이 약국 भनेको बिदामा खोलिने पसल। साइट वेबसाइट यति यतिमा है त। ओके, 를 भनेको लाई, 찾아보면 खोजी हेऱ्यो भने, 됩니다 भनेको हुन्छ। 늦은 밤에 ढिलो रातमा, 문을 여는 약국이나 खोलिने औषधि पसल वा, 휴일이나 बिदा अथवा, 주말에도 सप्ताहन्तमा पनि, 문을 여는 약국을 खोल्ने औषधि पसललाई, 지역별 क्षेत्र अनुसार, 시간대별로 समय अनुसार, 손쉽게 सजिलो गरी, 검색할 수 있습니다 खोज्न सकिन्छ। यसरी तपाईँले पढ्नुभयो भने सजिलो हुन्छ है त। हेरौँ ल। ओके। 안전상비의 सुरक्षित आवश्यक 약품은 औषधि चाहिँ 편의점에서도 24 घन्टे पसलबाट पनि 판매합니다 बिक्री गरिन्छ अथवा बिक्री गर्छन्। 편의점에서 24 घन्टे पसलबाट 판매하는 बिक्री गर्ने, 약은 औषधि, 가벼운 सामान्य हल्का, 증상의 लक्षणमा, 사용할 수 있는 प्रयोग गर्न सकिने अथवा सक्ने, 약으로 औषधिको रूपमा, 의사의 डाक्टरको, 처방전이 없이 सिफारिस नभई अथवा प्रेस्क्रिप्सन नभई, 살 수 있습니다 किन्न सकिन्छ। 편의점에서 24 घन्टे पसलबाट 살 수 있는 किन्न सकिने 약은 औषधि चाहिँ 아래와 같습니다 भनेको तलको जस्तै हुन्छ भन्छ। अब औषधि डाक्टरको प्रेस्क्रिप्सन नभइकन किन्ने औषधि के के छन् हामी तल हेर्छौँ। फेरि यसलाई एक लाइन हेरौँ है त। ओके। 안전상비의 सुरक्षित आवश्यक 약품은 औषधि चाहिँ 편의점에서도 24 घन्टे पसलबाट पनि 판매합니다 बिक्री गरिन्छ। 편의점에서 24 घन्टे पसलबाट 판매하는 बिक्री गर्ने 약은 औषधि 가벼운 सामान्य 증상의 लक्षणमा 사용할 수 있는 प्रयोग गर्न सकिने 약으로 औषधिको रूपमा 의사의 भनेको डाक्टरको 처방전 없이 सिफारिस नभई 살 수 있습니다 किन्न सकिन्छ। 편의점에서 24 घन्टे पसलबाट 살 수 있는 किन्न सकिने 약은 औषधि चाहिँ 아래와 같습니다 भनेको तलको जस्तै हुन्छ। डाक्टरले प्रेस्क्रिप्सन नदिकन किन्ने औषधि के छन् हामी तल हेर्ने छौँ। ओके, हेरौँ ल के के रहेछन्, यो जान्नुपर्छ है। ओके, 안전상비 의약품 भनेको सामान्य औषधि अथवा सामान्य अत्यावश्यक औषधि भनेको है त। ओके, 해열제 भनेको ज्वरोको औषधि, ज्वरोको औषधि केमा खाइन्छ है त। 열이 날 때 ज्वरो आउने बेलामा 먹는 약 खाने औषधि। फेरि हेरौँ, 진통제 भनेको यो पेन किलर है त, दुखाइ कम गर्ने औषधि। 머리나 टाउको वा 이 भनेको दाँत, थुङ्गे भनेको आदिमा है, टाउको वा दाँत आदिमा। अनि 통증이 भनेको दुखाइको, 통증이 있을 때 भनेको दुखाइको बेला, 먹는 약 भनेको खाने औषधि है त। यो चाहिँ यहाँ नअटेर लेखिएन होला, यो अलिकति मिस्टेक भएछ। फेरि हेरौँ ल। 감기약 रुगाको औषधि, 감기에 걸렸을 때 रुगा लागेको बेला 먹는 약 खाने औषधिलाई 감기약। 소화제 भनेको पाचक भइहाल्यो। 소화가 안 되거나 भनेको अपच हुँदा अथवा 과식 भनेको धेरै खाना, के अरे धेरै खाना, थुङ्गुरो भनेको आदिद्वारा, 배가 아플 때 भनेको पेट दुख्ने बेला, 먹는 약 भनेको खाने औषधि है त। खाना नपच्ने अथवा धेरै खाएर पेट दुखेको बेला खाने औषधि भनेको छ। हेर फेरि यहाँ, यो चाहिँ 지사제 भनेको पखालाको औषधि, यसलाई 설사약 पनि भनिन्छ ल। ओके, 지사제약 भनेको पखाला लागेको औषधि, 설사를 भनेको पखाला, 멈추게 하기 위해 भनेको रोक्नको लागि 먹는 약 खाने औषधि, 파스 भनेको दुखाइ कम गर्ने टेप पुछिँदा गरिन्छ। ओके, हेरौँ ल। 근육이나 भनेको मांसपेशी वा खन्जरी भनेको जोड्ने है त, जोड्ने, हात जोड्ने हैन। 아플 때 भनेको दुख्ने बेला, 붙이거나 भनेको टाँस्ने वा 뿌리는 약 भनेको छर्किने औषधि। ओके, फेरि हेरौँ। 해열제 भनेको ज्वरोको औषधि है त, ज्वरोको औषधि चाहिँ 열이 날 때 먹는 약 भनेको ज्वरो आउँदा खाने औषधि भइहाल्यो। अनि 진통제 भनेको पेन किलर है त, दुखाइ कम गर्ने औषधि। 머리나 भनेको टाउको वा 이 통에 भनेको दाँत आदिमा, अनि यो 통증이 भनेको दुखाइको, 있을 때 भनेको बेलामा, 먹는 약 भनेको खाने औषधि, 감기약 रुगाको औषधि, 감기에 걸렸을 때 भनेको रुगा लागेको बेला, 먹는 약 भनेको खाने औषधि है त। ओके, 감기에 भनेको रुगा, 걸렸을 때 भनेको लागेको बेला, 먹는 약 खाने औषधि भन्छ। 소화제 भनेको पाचक भइहाल्यो। 소화가 안 되거나 भनेको खाना नपच्ने र अथवा 과식 थुङ्गुरो भनेको धेरै खाना खाएर, के अरे धेरै खाएर, 배가 아플 때 भनेको पेट दुखेको बेला, 먹는 약 भनेको खाने औषधि है त। पेट दुखेको बेलाको औषधिलाई चाहिँ के भनिन्छ? 소화제 भनिन्छ, पाचक। अनि यो 지사제 भनेको चाहिँ यो पखालाको औषधि हो, यसलाई 설사약 पनि भनिन्छ है त। 설사를 멈추게 하기 위해 भनेको पखाला रोक्न को लागि 먹는 약 भनेको खाने औषधि भइहाल्यो। 파스 भनेको दुखाइ कम गर्ने टेप, अनि 근육이나 भनेको मांसपेशी वा खन्जरी भनेको जोड्ने, 아플 때 दुखेको बेला, दुख्ने बेला, 붙이거나 भनेको टाँस्ने वा 뿌리는 약 भनेको छर्किने औषधि। त्यो फुटबलहरू खेल्दा, भलिबलहरू खेल्दा दुखेको ठाउँमा फस फस बनाउँछन् नि, त्यो औषधि है त यो। ओके, अब हामी यसको एकपटक फेरि माथिबाट सरर हेर्छौँ है त, अनि त्यसपछि सक्छौँ यसलाई। हेरौँ ल। 의약품 भनेको औषधि, 구입 भनेको खरिद, औषधि खरिदको बारेमा हेर्छौँ है त। हेरौँ। 병원에서 अस्पतालबाट 처방 받은 सिफारिस पाएको 약은 औषधि चाहिँ 약국에서 औषधि पसलबाट 사야 합니다 किन्नु पर्छ। 처방전을 सिफारिसलाई 가지고 लिएर 약국에 औषधि पसलमा 가면 गयो भने 약사가 औषधि पसलेले 처방전에 सिफारिसमा प्रेस्क्रिप्सनमा 적힌 लेखिएको अथवा लेखिदिएको 약을 औषधि 조제해 주고 तयार पारिदिएर अथवा तयार पारेर 복용, 복용 भनेको सेवन गर्ने 방법을 तरिकालाई 알려줍니다 भनेको बताइदिन्छ अथवा जानकारी गरिदिन्छ। 약사가 औषधि पसलेले 주는 दिने 약 봉투에는 औषधिको झोलामा 환자의 बिरामीको 이름과 नाम र 나이 उमेर 약의 औषधिको 명칭과 नाम र 복용법 सेवन गर्ने तरिका 주의사항 होसियारीको विवरण अथवा अवस्था 그리고 त्यसपछि 약사와 औषधि पसले र 약국에, 약국에 भनेको औषधि पसलको 대한 भनेको बारेमा 정보 भनेको जानकारी 등이 आदि 적혀 लेखिएको अथवा 적혀 있습니다 भनेको लेखिएको हुन्छ है त। ओके, फेरि हेरौँ। 간단한 सामान्य 의약품은 औषधि चाहिँ 의사의 डाक्टरको 처방전이 सिफारिस प्रेस्क्रिप्सन 없어도 नभए पनि 약국에서 औषधि पसलबाट 직접 आफै 구입할 수 있습니다 खरिद गर्न सकिन्छ अथवा किन्न सकिन्छ। ओके। 약을 사고 싶은데 औषधि किन्न मन छ अथवा औषधि चाहिएको छ तर 약국이 औषधि पसल चाहिँ 문을 닫았으면 भनेको बन्द भयो भने 어떻게 해야 할까요? के कसो गर्नुपर्छ होला त अथवा गर्ने त? 이때는 यो बेला चाहिँ 휴일지 기미약국 भनेको बिदामा खोलिने औषधि पसल 사이트 वेबसाइट अब WW farm यतिमा हैन 를 भनेको लाई 찾아보면 खोजी हेऱ्यो भने 됩니다 भनेको हुन्छ। 늦은 밤에 ढिलो रातमा 문을 여는 약국이나 खोलिने औषधि पसल वा 휴일이나 बिदा अथवा 주말에도 सप्ताहन्तमा पनि 문을 여는 약국은 약국을 भनेको खोलिने औषधि पसललाई 지역별로 क्षेत्र अनुसार 시간대별로 समय अनुसार 손쉽게 सजिलो गरी 검색할 수 있습니다 खोज गर्न सकिन्छ भन्छ। ओके, अब यसलाई हामी फेरि तल हेर्छौँ है त। ओके, 안전상비에 सुरक्षित आवश्यक है, सुरक्षित आवश्यक अत्यावश्यक। 약품은 औषधि चाहिँ 편의점에서도 24 घन्टे पसलबाट पनि 판매합니다 बिक्री गरिन्छ। 편의점에서 24 घन्टे पसलबाट 판매하는 बिक्री गर्ने 약은 औषधि 가벼운 सामान्य अथवा हल्का 증상의 लक्षणमा 사용할 수 있는 प्रयोग गर्न सकिने 약으로 औषधिको रूपमा 의사의 डाक्टरको 처방전 없이 सिफारिस नभई 살 수 있습니다 किन्न सकिन्छ। 편의점에서 24 घन्टे पसलबाट 살 수 있는 किन्न सकिने 약은 औषधि चाहिँ 아래와 같습니다 तलको जस्तै हुन्छ भन्छ। तल हेरौँ ल। पहिला बुझ्नु पर्यो। 해열제 ज्वरोको औषधि, अनि 진통제 भनेको यो पेन किलर दुखाइ कम गर्ने औषधि, 감기약 रुगाको औषधि, 소화제 पाचक, अनि 지사제 अथवा 설사약 भनेको पखालाको औषधि, फासु भनेको दुखाइ कम गर्ने औषधि। यो चाहिँ टाँस्ने पनि हुन्छ, छर्ने पनि हुन्छ है त। हेरौँ अब 해열제 भनेको ज्वरोको औषधि चाहिँ कतिखेर खाने भनेको ज्वरो आउँदा। 열이 날 때 먹는 약 भनेको ज्वरो आउँदा खाने औषधि चाहिँ 해열제 हो हैन। अनि 진통제 भनेको दुखाइ कम गर्ने हो। 머리나 भनेको टाउको अथवा 이 भनेको दाँत, थुङ्गे भनेको आदिमा लेख्नुपर्ने यहाँ छुटेछ है त। अनि 통증이 भनेको दुखाइको, 통증이 있을 때 भनेको दुखाइको बेला, 먹는 약 खाने औषधि है, खाने औषधि यहाँ छुटेछ, यसलाई बनाउनु होला। 감기약 भनेको रुगाको औषधि, 감기에 걸렸을 때 भनेको रुगा लागेको बेला, 먹는 약 भनेको खाने औषधि हो। 소화제 भनेको पाचक हैन। अनि 소화가 안 되거나 भनेको खाना नपच्ने वा है त, खाना नपच्ने वा। 과식통으로 भनेको धेरै खाएर, 배가 아플 때 भनेको पेट दुखेको बेला, 먹는 약 भनेको खाने औषधि हो, यहाँ छुटेछ, यसलाई बनाउनु होला है त। अनि 지사제 भनेको पखालाको औषधि हो। अनि यसलाई 설사약 पनि भन्छ है, 설사약 पनि भन्छ। 설사를 멈추게 하기 위해 भनेको पखाला रोक्नको लागि 먹는 약 खाने औषधि हो। फासु भनेको दुखाइ कम गर्ने टेप है त। अनि हेरौँ, 근육이나 भनेको मांसपेशी वा है, अनि खन्जरी भनेको जोड्ने, 아플 때 भनेको दुख्ने बेला, 붙이거나 टाँस्ने वा पुरिनुन्याक छर्किने औषधि। यो फासुलाई पुरिदा गर्न पनि पाइन्छ है त, फासुलाई पुरिदा गर्न पनि पाइन्छ है। यो चाहिँ फ्रास हो नि त त्यो, जस्तो बलहरू खेल्दाखेरि दुख्दाखेरि होइन त्यो लगाइन्छ, हो त्यो औषधि हो है यो। ओके, अब पुरानो छङ्गोमा के छ हेरौँ ल। हो, यो एकदम इम्पोर्टेन्ट छ है, यो चाहिँ आउँछ इक्जाममा। हेरौँ, यो 화장실 भयो के अरे 화장실, यो 여자, यो 남자, एलिभेटर छ त अलिकति म देखाउँछु तपाईँलाई। अनि 공공장소 भनेको यो 공공장소 भनेको सार्वजनिक ठाउँ, अनि 표지판 भनेको साङ्केतिक बोर्ड। 화장실को यस्तो हुन्छ है, 화장실को यतापट्टि केटी यतापट्टि केटो, यहाँ सेतो कलरको हुन्छ हो, यो सेतो सेतो गरेको हुन्छ होइन। अनि फेरि 공중전화 भनेको सार्वजनिक फोन भयो, के अरे सार्वजनिक फोन। 주차장 भनेको पार्किङ, यसो गऱ्यो भने फेरि पार्किङ नगर्नु भन्छ। अनि 비상구 भनेको योभन्दा अगाडि एकदम धेरै लागेको यो नोक्सेकमा हुन्छ, तपाईँले नयाँ बुकमा पनि कता पढिसक्नुहुन्छ, नभए पछाडि पढ्नुहुन्छ। यो चाहिँ आकस्मिक ढोका हो ल, आकस्मिक ढोका, कुनै पनि दुर्घटना हुँदाखेरि निस्किने ढोका भन्छ। अनि यो चित्र पनि धेरै आउँछ ल, 지하철 है त, यो अन्डर सबवेमा चढ्ने मेट्रो ट्रेनलाई अनि के भन्छ 지하철 एक भन्छ। ओके, 기차 एक के अरे 기차 एक। अनि 택시 정류장 भनेको ट्याक्सी पार्क भइहाल्यो अथवा ट्याक्सी स्टप भयो होइन। 버스장 정류장 भनेको बस स्टप, यहाँ ट्याक्सी छ, यहाँ के छ बस छ। यसरी तपाईँले हेर्नुपर्ने हुन्छ। फेरि तल्लो हेरौँ ल, यसको चित्र एकदम इम्पोर्टेन्ट छन्, आउँछ है। तपाईँ यहाँ झुकिने भनेको 화장실बाट यो एलिभेटरमा झोकिन्छ है। एलिभेटरमा चाहिँ यहाँ तल र यस्तो माथि छ, अनि यहाँ मान्छे तिनवटा छन्, हेरिराख्नु पऱ्यो तपाईँले हो। अनि एलिभेटर भनेको एलिभेटर भइहाल्यो, यो चाहिँ यो लिफ्ट भयो होइन।
अनि यसु खल्यै थ भनेको एस्केलेटर भनेको यो इलेक्ट्रिक भड्याङ हो ल है। यसु खल्यै थ भनेको एस्केलेटर हो, भड्याङ हो। अनि छादोङछा छन्याङ, छन्याङ भनेको मात्र ल, कार मात्रै भनेको के हो अरे? कार मात्रै हैन। अनि छाजङ्ग छन्याङ भनेको साइकल मात्रै चलाउन पाउने भनेको छ यसरी। ओके, फेरि हेरौँ ल। यो एलिभेटर भनेको लिफ्ट हो। लिफ्टमा यहाँ तीनजना मान्छे छन्, हेर्नु ल, तीनजना मान्छे हो। अनि यस्तो एरो तल र यो माथि यो तल यसरी दिएको छ। अनि यसु खल्यै थ भनेको एस्केलेटर हो, यो चाहिँ इलेक्ट्रिक भड्याङ हो। ओके, पछि हेर्नुपर्छ है, खेदानहरूमा यसो थाहा हुन्छ फेरि तपाईँलाई। छन्याङ भनेको मात्र हो, छादोङछा भनेको कार, अनि छन्याङ भनेको मात्र भयो, कार मात्रै भयो यहाँ हैन। अनि छाजङ्ग छन्याङ भनेको साइकल मात्रै चलाउनु पाउने भनेको है त यहाँ। ओके, फेरि यसलाई अलिकति माथि हेरौँ है। फेरि खोङ्गोङ छाङ्सो भनेको सार्वजनिक ठाउँ, अनि फ्योजी फान भनेको साङ्केतिक बोर्ड है त। ओके, वाजाङसिल भनेको टोयलेट भइहाल्यो, टोयलेटको चित्र हेर्नु होला। अनि यता खोङ खोङ र अनि खोङजोङ एउटै है, फेरि सार्वजनिक भयो। अनि खोङजोङ छनवा भनेको सार्वजनिक फोन भइहाल्यो हो। अनि सुच्छाजाङ भनेको पार्किङ हो। अनि फिसाङ्गु भनेको आकस्मिक ढोका। अनि छियाछरेक भनेको सबवे ट्रेन स्टेसन। खिचाएक भनेको ट्रेन स्टेसन। थेक्सी छङ्न्युजाङ भनेको ट्याक्सी पार्क हो अथवा ट्याक्सी रोक्ने ठाउँ। फसु छङ्न्युजाङ भनेको बस पिक एन्ड ड्रप गर्ने ठाउँ। यसरी यो चित्र छ, एकदम इम्पोर्टेन्ट छ, आउँछ है तपाईहरुलाई, एकदम हेर्नु होला। अब यसको सिमिलर मिनिङमा जाउँ एकपटक है त, हेरौँ ल। ओके, औषधिले के भनिन्छ त? याक, याक्चे, याकफुम अनि वे याकफुम भनेको के हो रे? औषधि। यो सबै भनेको के हो रे? औषधि है त। सादा, खुइफादा, यो खुइफादा हुन्छ। अनि खुम्मे आदा भनेको के हो रे? किन्नु, खरिद गर्नु, तिनटा सिमिलर मिनिङ भयो। अनि फुत्ता भनेको सुन्निनु, खन्याउनु। अनि तारुदा भनेको खन्याउनु अथवा पछ्याउनु हुन्छ है, दुईटा सिमिलर मिनिङ यसरी मिल्छ हो। अनि यरिनादा, यरिता भनेको ज्वरो आउनु, के हो रे? ज्वरो आउनु हो। अनि थो आदा अनि खुथो आदा भनेको भमिट गर्नु अथवा बान्ता गर्नु हो। अनि फिसाङ, उङ्गुप, खिङ्गुप, खुगुप भनेको आकस्मिक इमर्जेन्सी भइहाल्यो हो। ओके, फेरि यसलाई स्क्रिनसट गरेर मजाले हेर्नु होला, कपीमा पनि सारेर लेख्नु होला है त, आफ्नो पनि कपीमा पनि सार्नु होला अनि मात्रै आउँछ है। ओके, हेरौँ। नुत्ता ढिलो हुनु है। ओके, नुरिदा स्लो हुनु, यो पनि ढिला हुनु। छिगाक आदा भनेको काममा ढिला हुनु, अलिअलि लाग्ने तरिका त फरक भइहाल्छ है। नित्ता भनेको चाहिँ समय ढिलो हुनु है, नुरिदा भनेको स्लो हुनु, बिस्तारो हुनु। अनि छिगाक आदा भनेको काममा ढिला पुग्नु है त। सुइदा लेखिनु, छखिदा लेख्नु, छियक क्षेत्र, मम्छुदा रोक्नु है त। अब यहाँ धेरै छन् यसको तल, फेरि हेर्दै जान्छौँ हामी, हेरौँ ल। त्यहाँ मम्छुदा, माक्ता भनेको रोक्नु, एबाङ आदा भनेको रोक्नु, रोकथाम गर्नु हुन्छ है। अनि माथि छियक, खुयक, छिबाङ भनेको के हो रे? क्षेत्र, यो थपिँदै जान्छ पछि। फाल्दा, फान्मे आदा, मेजिन आदा भनेको बेच्नु, के हो रे? बेच्नु हो कि होइन? अनि सुदा, छक्ता भनेको के हो रे? लेख्नु हो। अनि अजिरप्ता, अङमाङ्गिदा भनेको यो चाहिँ रिङ्गटा लाग्नु, लथालिङ्गा हुनु, यो पनि लथालिङ्गा पनि हुनुहुन्छ, सिमिलर मिनिङ हो। इरुम भनेको नाम, सङाम भनेको नाम, अनि सङम्यङ भनेको नाम, म्यङछिङ भनेको नाम होइन, अनि छोनम्यङ भनेको नाम भइहाल्यो हो। अनि फिगानादा ब्लड आउनु होइन, फिगा हुलिदा भनेको नि ब्लड आउनु अथवा रगत बग्नु हुन्छ। यसलाई स्क्रिनसट गरेर राखेर मजाले पढ्न सक्नुहुनेछ। अब ग्रामर हेरौँ ल अलिकति। यो एक्सन भर्बमा र क्वालिटी भर्बमा VST plus निका र उनिका लाग्छ। यो भएकोले, एकोले गर्दा, एको कारणले गर्दा पनि हुन्छ। हेरौँ ल। यी थुरामागा भनेको यो ड्रामा, छङमाल भनेको साँच्चै, छेमी इसुनिका रमाइलो भएकोले, यरबुन्दो भनेको यहाँहरू पनि कोक फोसे हो, अनिवार्य हेर्नुहोस्। यो निका र उनिकाको पछाडि, यो चाहिँ निका उनिकाको पछाडि चाहिँ धेरै सेओ उसेओ होइन, अरूको लागि धेरै प्राय अरूको लागि बोलिन्छ, बसिदा उप्सिदा होइन, अनि औ भन्ने आउने गर्छ है त। ओके, हेरौँ ल। सिक्ताङ्गी भनेको रेस्टुरेन्टमा चाहिँ मुनुल थादा सुनिका भनेको बन्द भएको कारणले अथवा बन्द भएकोले, खुन्याङ भनेको त्यत्तिकै, छिबेस भनेको घरमा, लाम्यानुल मगयो भनेको चाउचाउ खाएँ भन्छ। अब यसको ल मान्दुल्दाको यो ल हटेर अनि मान्दुनिका हुन्छ, यो अन्डरलाइनमा आउँछ तपाईँलाई। थुत्ताको यो the change भएर थुरुनिका हुन्छ हो। थप्ताको यो ब हटेर टीवाला उ आउँछ, थौनिका हुन्छ हो।
अनि छित्ताको यो स हटेर छिउनिका आउँछ। अब के के हट्छ के के हट्दैन भन्ने कुरा चाहिँ तपाईहरुले इरेगुलर भर्ब म अलिकति पछि सबै पढाउने छु, पढ्नु हेर्नु होला है त। ओके, फेरि हेरौँ। नाउनमा चाहिँ निका र इनिका लाग्छ है त। नाउनमा चाहिँ जस्तो हाक्सेङमा हाक्सेङइनिका, के हो रे हाक्सेङइनिका, छिङ्गुमा छिङ्गुनिका हो, हिउलमा हिउरिनिका हुन्छ यसरी। ओके, अब यहाँ तपाईलाई फेरि दिएको छ, यहाँ हेरौँ ल। तपाईले ग्रामर सबै छैन, यहाँ पाठै पछि मजाको छ। यो नउन हुए हैन, नउन थाउमे न, अनि अर्को भिएसटी प्लस गोनास हैन, यो सबै ए लेखेको जति एक्सन भर्बमा मात्रै लाग्ने है त। ओके, नउन थाउमे ल फाछीमा के लाग्छ, यो ल नराख्छ र भवेल एन्डिङमा नलाग्छ हो, अरू बेला उन लाग्छ। खादाको खान हुए गएपछि, मगुन हुए खाएपछि, अनि मान्दुल्दामा चाहिँ यो हटेर मान्दुन हुए बनाएपछि। ओके, मासिदामा हेरौँ ल, मासिन ठाउँमे पिएपछि, यो पनि। साल्दामा सान ठाउँमे भनेको बसेपछि है त, साल्दा भनेको बस्नु, बसोबास गरेपछि। मान्नादामा मान्नान ठाउँमे भनेको यो चाहिँ मान्नादा भनेको भेट्नु, भेटेपछि है त। अनि यो गोनासा पनि लाग्छ फेरि, कुन्नागो नास सकिएपछि, मान्दुलगो नास बनाएपछि, मक्को नास खाइसकेपछि। अनि नाउनमा चाहिँ हु हुए जोड्छ है त। शिक्षा, शिक्षा हुए खानापछि, हान्दालको हान्दाल हुए एक महिनापछि, सुअब हुए भनेको अनि कक्षा पछि। ओके, तपाईहरुलाई यसरी मैले यो छङ्बो र मुनवाललाई सकेसम्म 60 लेसनसम्म यसरी भिडियोमा राख्ने गर्छु सकेसम्म। र अब हाम्रो यो क्लास बन्द हुने बेला भयो, त्यसकारणले तपाईहरुलाई बिर्सनुहुन्छ र नबिर्सनको लागि म यो 6-7 गतेबाट चाहिँ सकेसम्म डेली हैन, नभए पनि 2 दिनमा एउटा चाहिँ बुकभित्रैबाट बनाएर हैन, इक्जाममा आउने खालका कसरी आउँछन् क्वेसनहरू, अनि एचआरडीले दिएको नयाँ फर्म्याट अनुसार चाहिँ क्वेसन बनाएर मेरो युट्युब च्यानलमा अपलोड गरिदिनेछु। ओके, यहाँहरूले हेर्नुहुन्छ र मलाई आशा छ यो भिडियोले तपाईलाई धेरै अङ्क ल्याउनको लागि सहयोग गर्नेछ है त। ओके, आजलाई यति गरौँ। नमस्ते, धन्यवाद, 감사합니다।